गाडी या बाइक किन्न मन छ तर किन्नका लागि पैसा छैन भने अटो लोन लिन सकिन्छ। यो लोन ब्याङ्क तथा वित्तीय संस्थाले दिन्छन्। ब्याङ्कले तपाईलाई 40% डाउन पेमेन्ट अर्थात् तत्काल भुक्तानी गरेपछि बाँकी 60% लोन दिन्छ। सो लोन लिएर गाडी किन्न सकिन्छ।
Extreme Energy Drink.
तपाईले लिन चाहेको सवारी साधनको 40% रकम तपाईले सवारी साधन किन्दा नै तिर्नुपर्छ र बाँकी 60% भने ब्याङ्कले लोन दिन्छ। तर यो लोन निजी र व्यावसायिक फरक फरक हुन्छ। निजी गाडीको हकमा गाडीको मूल्यको 40% पैसा आफैले हाल्नुपर्छ र ब्याङ्कले 60% मात्र ऋण दिन्छ। उता व्यावसायिक गाडीको हकमा, बस ट्रकको हकमा भने ब्याङ्कले 70देखि 80% सम्म ऋण दिन सक्छ। यसरी ब्याङ्कबाट सवारी साधन किन्नका लागि लिएको ऋण रकम निश्चित समयभित्र ब्याजसहित मासिक किस्तामा तिर्नुपर्छ। त्यसो भए यो ऋण कसरी लिने त? आज हामी तपाईलाई गाडी किन्न लोन लिने प्रक्रिया बताउँदैछौँ। सबैभन्दा पहिले आफूले किन्न चाहेको सवारी साधन र त्यसको मूल्य निर्धारण गर्नुपर्छ। त्यसपछि आफूलाई कति रकम आवश्यक पर्छ र आफूले सुरुमा कति रकम डाउन पेमेन्टका रूपमा तिर्न सक्छु भन्ने कुरा बुझ्नुपर्छ। उदाहरणका लागि कुनै गाडीको मूल्य 30 लाख रुपैयाँ छ र तपाईसँग 12 लाख रुपैयाँ छ भने बाँकी रकम ब्याङ्कबाट अटो लोन लिन सकिन्छ। त्यसपछि आफूलाई उपयुक्त लाग्ने ब्याङ्क वा वित्तीय संस्था छनौट गर्नुपर्छ। तर सबै ब्याङ्कमा अटो लोनका लागि चाहिने प्रक्रिया र कागजपत्र करिब उस्तै भए पनि ब्याजदर भने एउटै हुँदैनन्। त्यसैले ब्याङ्क छनौट गर्दा ब्याजदर, कर्जा लिन लाग्ने समय, अधिकतम कर्जा रकम, कर्जा तिर्ने अवधि र कर्जाको सेवा शुल्क जस्ता विभिन्न कुराहरू बुझेर आफूलाई राम्रो लागेको ब्याङ्क छनौट गर्नुपर्छ। ब्याङ्क छनौट गरेपछि सबैभन्दा पहिला ग्राहकको व्यक्तिगत पहिचान खुल्ने केवाइसी सम्बन्धी कागजातहरू जस्तै नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको फोटो र स्थायी बसोबास खुल्ने आवश्यक कागजातहरू पर्दछन्। यसका साथै आम्दानीको स्रोत पुष्टि गर्ने कागजातहरू पनि अनिवार्य छ। व्यावसायिक सवारी साधनको हकमा व्यावसायिक योजना पनि चाहिन्छ। गाडी नामसारी भइसकेपछि मात्र कतिपय अवस्थामा रुट पर्मिट प्राप्त हुने भएकाले ब्याङ्कले सुरुमा रुट पर्मिट नखोज्न पनि सक्छ। यी सब आवश्यक कागजातहरू ब्याङ्कमा बुझाएर कर्जाका लागि आवेदन दिनुपर्छ। आवेदन दिएपछि ब्याङ्कले आवेदकको आम्दानी, ऋण तिर्न सक्ने क्षमता, क्रेडिट हिस्ट्री, पहिला कुनै ऋण लिएको छ कि छैन, नियमित रूपमा ऋण तिर्न सक्ने क्षमता छ कि छैन तथा अन्य आवश्यक विवरण जाँच गर्छ। अटो लोन लिँदा ब्याङ्कले हेर्ने मुख्य कुरा भनेको ऋण तिर्न सक्ने क्षमता हो। यदि तपाईँको महिनाको कमाई 1 लाख छ भने सबै ऋणको किस्ता जोडेर 50,000 भन्दा बढी हुनु हुँदैन। नेपाल राष्ट्र ब्याङ्कले नै ऋण भुक्तानी आम्दानी अनुपात 50% भन्दा बढी हुने गरी कर्जा दिन नमिल्ने व्यवस्था गरेको छ। अर्थात् आम्दानीको 50% भन्दा बढी किस्ता हुने गरी कर्जा लिन पाइँदैन। अझै आम्दानीकै 50% किस्ता नि तिर्न नसक्ने अवस्थामा ब्याङ्कहरूले घर खर्च, बच्चाको फिस र अन्य खर्च कटाएर जति पैसा बच्छ त्यसको 80% सम्मले किस्ता हुने गरी मात्रै कर्जाको सीमा निर्धारण गर्नुपर्ने ब्याङ्किङ सिद्धान्त रहेको छ। मासिक आम्दानी धेरै हुनेहरूको आम्दानीको 50% भन्दा बढी पनि किस्ता भुक्तानी गर्न सक्ने क्षमता हुने भए पनि आम्दानी कम हुनेको 50% किस्ता भुक्तानी गर्ने क्षमता अर्थात् डिस्पोजेबल इन्कम नहुन सक्छ। त्यस्तोमा सबै खर्च कटाएर बाँकी रहने रकमको 80% सम्म किस्ता हुने गरी कर्जा दिनु उपयुक्त हुने ब्याङ्करहरू बताउँछन्। यही अनुसार कर्जा दिइन्छ। यी सबै कुराको मूल्याङ्कन पश्चात ब्याङ्कले कर्जा स्वीकृति दिन्छ र ब्याङ्क र ग्राहकबीच कर्जा सम्झौता गरिन्छ। स्वीकृतिपछि ग्राहकले आफ्नो तर्फबाट तिर्नुपर्ने डाउन पेमेन्ट रकम बुझाउनुपर्छ। त्यसपछि ब्याङ्कले स्वीकृत भएको ऋण रकम सवारी साधन बेच्ने कम्पनी वा डिलरलाई भुक्तानी गर्छ। आवश्यक कानुनी प्रक्रिया पुरा भएपछि सवारी साधन ग्राहकले प्राप्त गर्न सक्छन्।
अन्त्यमा सो खरिद गरिएको सवारी साधन बैंकको नाममा धितो राखी आवश्यक कानुनी प्रक्रिया पुरा गरिन्छ र ग्राहकले सम्झौता अनुसार प्रत्येक महिना किस्ता तिर्दै जानुपर्छ। यसरी बैंक तथा वित्तीय संस्थाबाट अटो लोन लिने प्रक्रिया पुरा हुन्छ। तर याद गर्नुपर्ने अर्को कुरा पनि छ। अहिले बैंकहरूले लोन लिनेहरूका लागि दुई विकल्प दिएका छन्। एउटा ब्याजदर घटबढ भइरहने विकल्प, जो बजारको अवस्था अनुसार बदलिन्छ। बैंकहरूको आधार दर घट्दा यस्तो कर्जाको ब्याजदर घट्छ र बढ्दा पनि बढ्छ। यसमा बैंकहरूले आधार दरमा निश्चित प्रतिशत प्रिमियम थप गरेका हुन्छन्। त्यो प्रिमियम स्थिर रहन्छ भने आधार दर घट्दा जति घट्छ कर्जाको ब्याजदर पनि त्यति नै घट्छ। आधार दर बढ्दा कर्जाको ब्याजदर पनि बढ्छ। दोस्रो हो स्थिर ब्याजदर। बैंकहरूले अहिले केही वर्षको लागि निश्चित ब्याजदर र त्यसपछि आधार ब्याजदर घटबढ हुँदा कर्जाको ब्याजदर घटबढ हुने अफरहरू पनि ल्याएका छन्। यस्तो अफर 2 देखि 3 वर्षका लागि ब्याजदर परिवर्तन नहुने गरी ल्याएको हुन्छ। त्यस्तै कर्जा अवधिभर ब्याजदर परिवर्तन नहुने गरी स्थिर ब्याजदरको अफर पनि ल्याएका छन्। यस्तो स्थिर ब्याजदर भने तत्कालका लागि केही महँगो हुन सक्छ, तर स्थिर आम्दानी हुनेहरूका लागि भने भोलिका दिनमा ब्याजदर बढ्दा आउन सक्ने जोखिमबाट बच्नका लागि भने यो उपयुक्त हुन सक्छ। त्यसैले तपाईलाई कुन ब्याजदर अनुसार लोन लिन ठिक लाग्छ त्यही अनुसार लिन सक्नुहुन्छ।